म पनि नेपालको वान अफ the best भनौँ भन्ने सोचहरू हुन्छन्। म चाहिँ सानो हुँदाखेरि चाहिँ अब ट्याटुमा छिर्यो, अनि त्यसपछि अनि अब हाम्रो ट्याटु लाइनका लेजेन्डहरू हुनुहुन्छन् नि, मोहन गुरुङहरू हुनुहुन्छन्, उहाँहरू जस्तो एउटा अनि कन्भेन्सनहरू हुन्छन् क्या।
हजुर
अनि त्यसमा चाहिँ कस्तो भने आफूले आफूलाई चिनाउने, अनि त्यतिखेर के आउँथ्यो भने सानो सानो दिमाग त्यस्तो नहुने, नेपालको नम्बर 1 बन्छु भन्ने सोच आउँथ्यो क्या।
हजुर
अनि बन्ने त बन्ने हो, खतरा ट्याटु गर्छु म पनि होइन, एउटा आर्ट लेभललाई खतरा बन्छु, त्यसपछि अनि वान अफ the number 1 बन्छु भन्ने सोच हुन्थ्यो।
हजुर।
तर खास पछि बुझ्दै गएपछि चाहिँ त्यो हुँदैन रहेछ। कस्तो हुँदो रहेछ नि, यो भनेको अब पढाइ हो, पढाइ त कहिले नसकिँदो रहेछ। मलाई 2 लाख रुपियाँ, 1.5-2 लाख रुपियाँ जति ऋण दिन्न भनेर भन्दाखेरि नि, अब हेपेर भने कि के भनेर भन्नुभएको नि, 20 लाख रुपियाँ निकाल न भन्छ। ल अब 20 लाख रुपियाँ निकालेर म विदेश जान्छु त नि, के हो के हो अब त्यस्तो लाग्यो त्यतिखेर होइन। अनि बरु सिधै भने भए नहुँदैन होइन, यताउति भन्ने भए ठिकै हुन्थ्यो। पछि यसो सोच्यो, हेपेको हो कि माया गरेर भने हो कि के हो के हो। अनि अर्कोमा गएको, अर्कोले फेरि चपुरमा ब्याङ्कमा गएको एक ठाउँमा उहाँले चाहिँ के भन्नु भने, सर मेरो जग्गा चाहिँ निजगढको छ, अनि म त चपुरमा बसेको होइन पहिलेदेखि नै, अनि यति यति लाख रुपियाँ ऋण चाहियो भन्दाखेरि त सर तपाईँको अब हामीले ऋण निकाल्नु, ऋण प्रोभाइड गर्नुको लागि हाम्रै ठाउँको हुनुपर्छ भन्नुभयो। ठिकै हो त्यो नि, अब नियम कानुन सबैको आफ्नै हुन्छन्।
अँ,
अनि उहाँले फेरि सजेसन चाहिँ के दिनुभयो थाहा छ, निजगढको जग्गा बेच चपुरमा किन्नु रे, अनि लोन दिन्छु रे।
के दिनु? अँ।
अनि जग्गै बेचिसकेपछि 40-50 लाख रुपियाँ त खल्तीमा भएपछि त अनि कसले त्यो लोन खानु जान्छ फेरि? खै के हो कि विचित्र विचित्र भन्ने क्या महाकाशमा मान्छेहरू पनि क्या। अब ऊ लाटो हो कि मलाई लाटो बनाएको हो कुन्ने होइन। पैसा यति पैसा पुगिसकेपछि त अनि कसले ऋण लिन जान्छ त?
अँ,
अनि चाहिने भन्दा पनि अब आवश्यकता भन्दा पनि 10 गुणा 100 गुणा बढी आफ्नो खल्तीमा भएपछि अनि ऋण लिन जान्छ।
त्यही त नि।
त्यसपछि नि के भन्छ, मोडल भन्छ होइन, एउटा मोडल। अनि
तपाईँ म्युजिक भिडियोमा चाहिँ मोडलको रूपमा हुनुहुन्छ कि गायकको रूपमा हुनुहुन्छ, त्यो पनि खुलाइदिनु।
मोडल
मोडल, वाउ, भनेपछि त झन् केटीहरू झन् बिहोस हुने भयो भिडियो हेरेर।
बेहोसै पार्नु पऱ्यो नि। ओइ 1 मिलियन पुग्यो नि भनेको, ल कङ्ग्रेचुलेसन्स अरे। ए खुब माया गर्नुहुन्छ।
तपाईँले माया गर्ने चाहिँ भेट्नु भएको छ कि छैन?
ए म सबलाई माया गर्ने हो, भइरहेछ यार भइरहेछ भन्ने हुन्छ, यताबाट खिचा खिचेको भने उता खिची खिची भइरहन्छ, क्या मजा आउँछ क्या।
ओके,
केटाहरू सब झिल्के भने हामी पनि के कम होइन,
भनेपछि झिल्के भइदिनु भयो तपाईँ पनि।
केटीहरूलाई त होइन हौ,
केटीहरूले मन पराउँछन् तपाईँलाई धेरै।
माया गर्नुहुन्छ। अनि
के लाग्छ?
मेरोमै चाहिँ किन भन्दाखेरि नि अब उहाँहरूले कस्तो हुन्छ भने अब लाइक म सोसियल मिडियाजहरूमा अलिक एक्टिभ छु अहिलेको समयमा, त्यो भएपछि अनि उहाँहरूले अब देखिरहनुहुन्छ मलाई, त्यो भएर चाहिँ हो होइन।
हजुर हजुर।
विश्वास चाहिँ लाग्दैन के, किनकि म त अब काममा व्यस्त हुन्छु दिनभर, यहीँ काम गरेर हुन्छु नि त, दिनभर ट्याटु हाने हाने हुन्छु।
अँ
अनि म फलाना ठाउँबाट आएको, उहाँबाट आएको भन्छ नि, हो र जस्तो लाग्छ क्या, होइन जस्तो पनि लाग्छ, झुटो बोले जस्तो लाग्छ क्या।
अँ
अनि विश्वास हुँदैन नि त नि, अब ठाउँको नामै सुने हुँदैन, कहाँ सगरमाथाबाट आउनुभयो हुनुहुन्छ है, हो कि हो कि होइन जस्तो लाग्छ।
अँ
अनि यसो साथी बुझ्नु साँच्ची भन्नुभयो भने हो भन्छ हो।
अँ अँ,
अनि कोही भन्नुहुन्छ म भर्खर साइप्रसबाट 1 घन्टा भयो यहाँ एयरपोर्टबाट झरेर यहाँ सिधै यहाँ आएको छु भने होइन। अनि त्यो सबै इमेजिनेसन जस्तो कि अब एकदम राम्रै छ।
राम्रै छ
50 देखि 1 लाख हुन्छ,
दिनको। ओ my God, भनेपछि मन्थली त 50 ओभर हुन्छ,
50 भन्दा नि लगभग 15-20 लाख चाहिँ कट्छ।
त्यति हुन्छ है।
हेरिरहेको हुन्छु म त, आफै फलो गर्ने यस्तै हेर्ने हो, टङ्ग गर्ने, आफै लाइक गर्ने कि सबभन्दा पहिला।
ओके, फर्स्ट अफ अल त यहाँलाई कङ्ग्रेचुलेसन, यहाँको चाहिँ टिकटक अकाउन्ट आजबाट चाहिँ 1 मिलियन प्लस भएको छ।
या thank you. अनि धन्यवाद भन्न चाहन्छु उहाँहरू सबैजनालाई जस जसले फलो गर्नुभएको छ है, र जसले गर्नुभएको छैन उहाँहरूले पनि गर्नु होला है।
हजुर। वा, आजबाट त 10 लाख तपाईँको पछाडि छन्। कस्तो हुँदो रहेछ क्या, एक्साइटेड कतिको छ?
त्यही हो, विश्वासै लाग्दैन कि आफूले पनि, हो जस्तो पनि लाग्दैन।
हुन्छ नि, अब जस्तो नर्मली मान्छेहरूलाई हामीलाई पनि 1-2 हजार फलोवर्स हुँदाखेरि आम्मै मेरो पछाडि त कति धेरै छन् जस्तो लाग्छ, तर आजबाट त तपाईँको पछाडि 10 लाख प्लस छन्।
त्यस्तै हुन्थ्यो सुरु सुरुमा चाहिँ होइन, 1000 फलोवर्स बढाउन पनि वा त्यति गाह्रो हुन्थ्यो क्या। अहिले त अब 10 लाख पुगिसकेको छ, अब हो जस्तो पनि लाग्दैन मलाई चाहिँ।
विश्वासै छ कि छैन? विश्वासै छैन।
यसो हेर्नुपर्छ, काउन्ट गर्थ्यो 1 10 100 1000 ठ्याक्कै 10 लाख पुग्छ है। 10 लाख पनि क्रस भइसक्यो अहिले फेरि हो रहेछ।
वा, जस्तो कि दादाले 3 लाख पुग्दाखेरि पनि केक काट्नु भएको थियो होइन, हामीले पनि सँगै थियौँ, हामी आफै सँगै बसेर सेलिब्रेसन पनि गरेका थियौँ, तर आज मिलियन पुग्दाखेरि त्यो तडक भडक छैन नि।
तडक भडक अहिले हुन्छ होइन। अब कस्तो हुन्छ नि, 1 मिलियन कम्प्लिट भइसकेको छ होइन। अनि देखाउनु पर्ने जरुरी त छैन, र पनि कस्तो भने यो चाहिँ तपाईँहरूलाई धन्यवाद स्वरूप अब सानो इन्टरटेन गरेर तपाईँहरूलाई देखाउनेछौँ।
हजुर, भनेपछि त्यो देखाउनुहुन्छ।
यो
ओके, के छ अहिले चाहिँ होइन काम गर्ने तपाईँको जति पनि यहाँ मेम्बरहरू हुनुहुन्छ, तपाईँले सबैलाई साथीहरू जस्तै व्यवहारले पनि भाइ साथीभाइ दाईको व्यवहारले पनि राख्नु भएको छ, उहाँहरूलाई पनि थाहा छ मिलियन पुग्यो भनेर, कतिको खुसी हुनुहुन्छ उहाँहरू चाहिँ?
सब कोमामा छ, थाहै छ, हो जस्तो पनि लागेको छैन कसैलाई पनि।
भनेपछि सबैजना कोमामा छन्।
कसैलाई लाइक विश्वासै छैन कि अब यो हुन्छ नि, अब ख्याल ख्यालैमै पुगे जस्तो लागिरहेको छ कि उनीहरू सबैजनालाई। बिहान अनि यसो हेरेँ मैले नि है, 1 मिलियन पुगेछ टक्क। म हिजो चाहिँ कस्तो भने कतिखेर 1 M को टक्क चिन्ह आउला जस्तो लागिरहेको थिएँ क्या त्यो। त्यसपछि अब फेरि भोलिको दिन वेटिङ हुन्छ नि, त्यसमा चाहिँ अब कतिखेर आउला जस्तो लागिरहेको छ होइन, अब त्यसको वेटिङमा छौँ।
हजुर।
अनि बिहान यसो हेरेको केटाहरू नि, ओइ 1 मिलियन पुग्यो नि भनेको, ल कङ्ग्रेचुलेसन्स अरे।
वा, भनेपछि भेरिफाई हुन बाँकी छ, त्यो पनि छिट्टै हुन्छ। वाउ।
छिटै हुनु पऱ्यो नि होइन।
कतिको खुसी लाग्दो रहेछ कि हुन्छ नि। अब हुन त टिकटक विशेषै कुराकानी गरौँ, त्यसपछि इन्टरटेनमेन्टका कुराहरू त छँदैछन् होइन। टिकटकले नै आज तपाईँलाई सिपिआर भनेर पनि चिनाएको छ होइन।
हजुर।
कतिलाई त तपाईँको आफ्नो नामै पनि थाहा छैन होइन, नाम भन्न पनि तपाईँ रुचाउनु पनि हुन्न, त्यो आफ्नो ठाउँमा छ। तर धेरैले सिपिआर सिपिआर भनेर चिनिराख्दाखेरि हुन्छ नि, विश्वास चाहिँ कतिको गर्न गाह्रो हुँदो रहेछ कि। हिजोको दिनमा 1000 फलोवर्स हुँदा, 2000 फलोवर्स हुँदाखेरि थोरै मान्छेहरूले चाहिँ चिन्नुहुन्थ्यो होइन। तर अहिले चाहिँ अब तपाईँको यो अफिस, तपाईँको यो ट्याटो हाउस कहाँ छ भन्ने पनि सबैलाई थाहा छ होइन। अब हुन्छ नि, विश्वास गर्न कतिको गाह्रो हुँदो रहेछ क्या मिलियन पुग्दाखेरि।
सोचेको पनि हुँदैन नि लाइक होइन। अब फर्स्टमा त अब तपाईँको टिकटकबाट एउटा अब करियर बन्छ भन्ने त अब कसैले सोचेको पनि हुँदैनन्।
हजुर
अनि मैले त झन् अब म आफैले सोचेकै थिइनँ क्या टिकटकबाट अब एउटा टिकटकले हुन्छ नि अब आफ्नो बिजनेसलाई यो लेभलमा लिएर जान्छ भन्ने चाहिँ अहिले कहिले पनि सोचेकै थिएन।
हजुर हजुर
अनि I mean यो लेभलमा त होइन हुन्छ भन्ने पनि थाहा थिएन क्या, सोचेकै थिएन, अनएक्सपेक्टेड।
हजुर
अनि जस काम गर्दै गयो अलग्गै लेभलमा पुग्यो होइन, अनि एकदमै खुसी लागिरहेछ।
हजुर। बाटोमा हिँड्दाखेरि केटीहरूले कतिको हुन्छ नि टिकटक बनाऊ अथवा म तपाईँको बिग फ्यान भनेर कतिको पछि लाग्छन् त, के छ?
ए खुब माया गर्नुहुन्छ।
है तपाईँले माया गर्ने चाहिँ भेट्नु भएको छ कि छैन?
ए म सबलाई माया गर्ने हो। यता यता हुन्छ नि इमेजिनेसनको दुनियाँ क्या, सपनाको दुनियाँमा अब चाहना हुन्छ नि, अब मेरो पनि कुनै दिन कसैले बिग फ्यान भनिदियोस् होइन, कसैले मसँग पनि फोटो खिचिदियोस् भन्ने एउटा सपना हुन्छ नि अब सबैको होइन। अनि त्यो लाइक अहिले म रियलमा गरेर भइरहेछ क्या,
हजुर।
भइरहेछ यार भइरहेछ भन्ने हुन्छ, यताबाट साखी पनि उता खिची खिची भइरहन्छ, क्या मजा आउँछ क्या।
ओके, आजकल त तपाईँ बाटोमा हिँड्दाखेरि पनि तपाईँको भिडियो त लाइभ पनि आइरहेको हुन्छ जति बेला पनि होइन?
यताबाट केही झोला बोकेर हिँडिरहेको छ भने ढिक्का टिपिदिएर हुन्छ, फोटो बनाएर हुन्छ, यताबाट गऱ्यो भने हिँडिरहेको पनि भिडियो बनाएर हालेर हुन्छ, खुब माया गर्नुहुन्छ।
हजुर। ओके, तपाईँ आज एकदमै राम्रो पनि देखिनु भएको छ, एकदमै ह्यान्डसम पनि देखिनु भएको छ, कपालको कलरले पनि एकदमै सुहाएको छ होइन। के छ यो कलर चाहिँ कसको चोइसमा?
यत्तिकै त्यो साथीहरूलाई देखेर केटाहरू सब झिल्के भने हामी पनि के कम होइन।
हजुर। भनेपछि झिल्के भइदिनु भयो तपाईँ पनि।
ओके, तपाईँको घाँटीमा ट्याटो पनि छ होइन? एकदमै तपाईँकोले जब घाँटीमा ट्याटो हान्नुभयो, त्यसपछि जब तपाईँले सो गर्नुभयो, त्यसपछि तपाईँकै सिको गरेर अहिले पछिल्लो समय प्रायः केटाहरूले होइन, यङ स्टारहरूले चाहिँ घाँटीमा ट्याटो हान्ने पनि गरेको छ। खुसी लाग्छ कि लाग्दैन आफ्नो कपी गर्दाखेरि अथवा आफूलाई अलिकति प्रमोट गर्दाखेरि चाहिँ?
एकदमै खुसी लाग्छ। अनि हुन्छ नि अब आफूलाई कपी भइरहेछ होइन, यानि कि मैले आफूले आफूलाई उहाँहरूमा देख्न पाइरहेको छु क्या।
हजुर
लाइक म अब के गर्छु उहाँहरूले त्यसलाई फलो गर्नु भइरहेछ होइन, यानि कि त्यो भनेको उहाँहरूले एकदमै देखाइरहनु दिनुभएको होइन, उहाँहरूले मुखले नभने पनि जुन रियाक्सनले दिनु भइरहेको जुन माया छ नि त्यो हो क्या, एकदम खुसी लाग्छ।
हजुर
गर्नु पऱ्यो नि होइन।
हजुर। ओके, तपाईँ हाँस्दाखेरि एकदमै राम्रो पनि देखिनुहुन्छ। मैले योभन्दा पहिलाको इन्टरभ्यूहरूमा पनि धेरै पनि भनेको छु होइन, हाम्रो धेरै इन्टरभ्यू पनि भइसकेको छ, धेरै कुराकानी पनि भइसकेको छ र सहकार्य पनि राम्रो छ। तपाईँको दाँतको पनि प्रशंसा एकदमै धेरै हुन्छ र त्यो दाँतको चाहिँ पछिल्लो समय कपी पनि हुन्छ क्या, हुन्छ नि, दाँतको प्रशंसा एकदमै राम्रो हुन्छ, धेरैले कमेन्ट पनि गर्नुहुन्छ त्यो खाँदाखेरि त्यो दाँत झर्छ कि झर्दैन जस्ता लगायतका कुराहरू पनि हुन्छ होइन। के छ दाँतले गर्दाखेरि चाहिँ आफूलाई अझ पनि प्लस पोइन्ट गरेको हो जस्तो लाग्छ अथवा के लाग्छ?
कस्तो भने यो चाहिँ मैले खासमा चाहिँ एउटा अब सबैको आफ्नै भिन्न भिन्न सोच विचारहरू हुन्छन् नि होइन, अनि केही एउटा लाइक एउटा युनिक गरौँ, तर त्यो देखाउनको लागि चाहिँ होइन, जस्ट आफैलाई आफ्नो खुसीको लागि युनिक गरौँ अनि ट्याटुजहरू गरौँ, ठिकै छ नि, अलि अरूभन्दा छुट्टै भएर बसौँ हिँडौँ होइन, आफूलाई खुसीहरू हुन्छ नि त नि, एउटा सपनाहरू हुन्छन् पुरा गरौँ भन्नेहरू हुन्थ्यो, अनि त्यहीहरू गर्दै गइरहेको थिएँ।
हजुर
अनि जे होस् तर यसरी नै हुँदो रहेछ नि भन्ने चाहिँ थाहा थिएन।
हजुर, सपना पुरा भयो जस्तो लाग्छ कि लाग्दैन? आज तपाईँका पछाडि होइन सारा मिडियाहरू छन्, वास्तवमै भन्नुपर्दा तपाईँ एकदमै बिजी हुनुहुन्छ, तपाईँसँग टाइम पनि छैन, कति धेरै मिडियाहरूले हामीलाई गुनासो पनि गर्नुहुन्छ होइन। आज चाहिँ यो स्थानसम्म आइपुग्दाखेरि तपाईँसँग साथी भने साथी छ, भाइ भने भाइ छ होइन, स्टाफ छन्, हरेक चिजहरू हुँदाखेरि चाहिँ आफू सफल भएँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन, के लाग्छ?
सोच कस्तो थियो भने सबैको मेरो मात्र नभई हामी जस्तो सबैजनाको एउटै सोच हुन्छन् क्या।
हजुर
लाइक यदि त्यो अब तपाईँको नेपाललाई रिप्रेजेन्टिङ गर्ने टाइप्समा जान्छन् भने चाहिँ सबैको सोच हुन्छन् होइन कि म पनि नेपालको वान अफ the best बनौँ भन्ने सोचहरू हुन्छन्। म चाहिँ सानै हुँदाखेरि चाहिँ अब ट्याटुमा छिर्यो, अनि त्यसपछि अनि अब हाम्रो ट्याटु लाइनका लेजेन्डहरू हुनुहुन्छन् नि, मोहन गुरुङहरू हुनुहुन्छन्, उहाँहरू जस्तो एउटा अनि कन्भेन्सनहरू हुन्छन् क्या।
हजुर
अनि त्यसमा चाहिँ कस्तो भने आफूले आफूलाई चिनाउने, अनि त्यतिखेर के आउँथ्यो भने सानो सानो दिमाग त्यस्तो नहुने, नेपालको नम्बर 1 बन्छु भन्ने सोच आउँथ्यो क्या।
हजुर
अनि बन्ने त बन्ने हो, खतरा ट्याटु गर्छु म पनि होइन, एउटा आर्ट लेभललाई खतरा बन्छु, त्यसपछि अनि one of the number 1 बन्छु भन्ने सोच हुन्थ्यो।
हजुर
तर खास पछि बुझ्दै गएपछि चाहिँ त्यो हुँदैन रहेछ। कस्तो हुँदो रहेछ नि, यो भनेको अब पढाइ हो, पढाइ त कहिले नसकिँदो रहेछ।
हजुर
अब म बेस्ट भयो भने मभन्दा नि बेस्ट, यानि कि बाउ हुन्छ नि, मेरो पनि बाउ हुन्छन् क्या, बाउ बाउ हुँदो रहेछ कि सधैँभरि।
हजुर
अनि उहाँहरू उहाँ हुनुहुन्छ। र पछि चाहिँ के भने बुझ्दै गएपछि चाहिँ नम्बर 1 भन्दा पनि बेस्ट अनि होइन, अनि एउटा वान अफ the people चोइसमा चाहिँ पाइयो।
हजुर
त्यो ठुलो कुरा। अनि पछि बुझ्दै गएपछि त्योभन्दा पनि यो ठुलो कुरा रहेछ नि क्या, आफूले आफूलाई चिनाउनु चाहिँ ठुलो कुरा रहेछ। त्यो एउटा अनि मैले पाएँ। अब one of the number 1 भन्दा पनि बेस्टमा चाहिँ परियो म पनि।
हजुर। तर तपाईँलाई त नम्बर वानमै राख्छ नि यङ स्टारहरूले जति पनि हुनुहुन्छ होइन। हुन त तपाईँभन्दा सिनियरहरू नेपालमा धेरै हुनुहुन्छ होइन, मैले नाम लिन पनि चाहिनँ, तपाईँभन्दा जुनियरको पनि धेरै चर्चा छ, तर तपाईँकै मात्रै चर्चा हुनुको कारण अथवा तपाईँकै पछाडि मात्रै केटीहरू लाग्नुको मेन कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर, केटीहरू लागेको त होइन हौ,
केटीहरूले मन पराउँछन् तपाईँलाई धेरै?
माया गर्नुहुन्छ। अनि
के लाग्छ?
मेरोमै चाहिँ किन भन्दाखेरि नि अब उहाँहरूले कस्तो हुन्छ भने अब लाइक म सोसियल मिडियाजहरूमा अलिक एक्टिभ छु अहिलेको समयमा, त्यो भएपछि अनि उहाँहरूले अब देखिरहनुहुन्छ मलाई, त्यो भएर चाहिँ हो होइन।
हजुर
नत्र त अब नियर बाईमा चाहिँ सबैजना गइरहनुहुन्छ। र कस्तो हुन्छ भने म एउटा रिप्रेजेन्ट गर्दैछु ट्याटुलाई, सो म जरुरी हुँदैन नि मेरोमै आउनुपर्छ भन्ने छैन है, त्यो त उहाँहरूले खुसी हुनुहुन्छन्, धेरै टाढा टाढाबाट आउनुहुन्छ, कोही पहाडहरू कोही कहाँ कहाँ भन्नुहुन्छ हौ।
आज मात्रै पनि नुवाकोटबाट एकजनाले एकदमै धेरै वेट गरेर होइन तपाईँसँग टिकटक बनाएर पनि जानु पनि भयो। तपाईँको ठुलो फ्यान हो, तर तपाईँभन्दा धेरै सिनियर हुनुहुन्छ।
हजुर,
कतिको खुसी लाग्छ आफूभन्दा सिनियरले होइन म तपाईँको बिग फ्यान भनेर चाहिँ टिकटक बनाउनको लागि धेरै बेर वेटिङ गरेर टिकटक बनाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ क्या, हुन्छ नि, यति सानो उमेरमा पाएको सफलता हो तपाईँको।
त्यो त एकदम खुसी लाग्छ होइन, अनि एकदम खुसी लाग्छ। अनि तर विश्वास चाहिँ लाग्दैन के, किनकि म त अब काममा व्यस्त हुन्छु दिनभर, यहीँ काम गरेर हुन्छु नि त, दिनभर ट्याटु हाने हाने हुन्छु।
अँ
अनि म फलाना ठाउँबाट आएको, उहाँबाट आएको भन्छ नि, हो र जस्तो लाग्छ क्या, होइन जस्तो पनि लाग्छ, झुटो बोले जस्तो लाग्छ क्या।
अँ
अनि विश्वास हुँदैन नि त नि, अब ठाउँको नामै सुने हुँदैन, कहाँ सगरमाथाबाट आउनुभयो भन्नुहुन्छ है, हो कि हो कि होइन जस्तो लाग्छ अनि।
अँ अँ
अनि यस्तो साँच्चै बुझ्नु साँच्ची भन्नुभयो भने हो भन्छ हो।
अँ
अनि कोही भन्नुहुन्छ म भर्खर साइप्रसबाट 1 घन्टा भयो यहाँ एयरपोर्टबाट झरेर यहाँ सिधै यहाँ आएको छु भने होइन। अनि त्यो सबै इमेजिनेसन जस्तो कि अब सोचमा पनि आउँदैन नि त। कोही मलाई यार भेट्नलाई अब अमेरिकाबाट भर्खर 1 घन्टा भएको छैन, अभियसली सबैको प्रायोरिटी के हुन्छ भने काम गर्ने हुन्छ नि, उहाँहरूले काम गर्नुहुन्छ नि, दुःख गरेर आएको हुन्छ नि। त्यसपछि अब देश आफ्नो आइसकेपछि त धेरै कुराहरूको उहाँहरूको सोच विचारहरू हुन्छ नि त नि। म आएपछि अब प्लानिङहरूमा हुन्छ, घरमा जान्छौँ, फ्यामिलीलाई टाइम दिन्छौँ, किनकि कति वर्ष घरमा आउनु ठुलो कुरा हुन्छ उहाँहरूलाई।
हो,
त्यसपछि त अब मलाई प्रायोरिटी दिनु भने त अनि सोध्दैन नि त कसैले नि।
हजुर।
अब छिमेकीको छोरा आउँदैछ अमेरिकाबाट, अनि उसले मलाई भेट्न आउँछ कि बाउलाई भेट्न जान्छ, घरमा जान्छ नि, आफ्नो घर परिवारले भेट्न जान्छ, सिधै यहाँ आउनुहुन्छ है, होइन जस्तो लाग्छ कि मलाई त नि।
अँ गिफ्टहरू चाहिँ पाउनु भएको छ कि छैन अहिलेसम्म? त्यसरी उहाँहरूले जब विदेशबाट आउनुहुन्छ होइन, सिधै तपाईँकोमा आउनुहुन्छ, त्यो हामीलाई पनि थाहा छ, धेरैचोटि देखेका पनि छौँ होइन। गिफ्ट चाहिँ पाउनुहुन्छ कि हुन्न म तपाईँको बिग फ्यान भनेर चाहिँ?
चक्लेटहरू लिएर आइदिनु भएको छ, चक्लेटहरू ल्याइदिनु भएको छ, अनि त्यो फ्लावरहरू ल्याइदिनु भएको छ,
अँ
त्यही हो।
ओके। ट्याटु हान्ने बेलामा चाहिँ कतिको तछाड मछाड हुन्छ त, तपाईँले नै हानिदिनुपर्छ भन्ने खालको त्यस्तो भनेर अथवा कुरेर तपाईँ कोही हातबाट हान्ने चाहिँ अहिलेसम्म भएको छ कि छैन?
छ, धेरैजना हुनुहुन्छ लगभग मोस्टलीले कस्तो हुन्छ भने अब मैले सबैको थप एक्लैले त भ्याउन्न नि त, त्यो भएपछि अब किनकि म यहाँसम्म छु, म एक्लैले गरेर होइन, यसको पछाडि हाम्रो टिमको हात छ होइन, मेम्बर सबैजना हुनुहुन्छन्, उहाँहरूले गरेर नि हो, सबैजना गर्दै हामी अगाडि आएको हो।
हजुर
अनि जस बुझ्नुहुन्छ, अनि भिडियोहरू गर्छौँ सबैजना, टिकटक सिकटकहरू बनाउँछौँ हामी सबैजना मिलेर, त्यही हो। अनि मैले नै अब भ्याएसम्म जति पनि भ्याउँछु मैले, दिनको 10 जना 20 जना त्यति चाहिँ ट्याटु गरेर आउँछु म पनि।
हजुर। के छ अहिले दैनिकी इन्कम चाहिँ कतिको छ?
इन्कम राम्रै छ,
राम्रै छ
50 देखि 1 लाख हुन्छ।
दिनको? ओ my God, भनेपछि मन्थली त 50 ओभर हुन्छ,
50 भन्दा नि लगभग 15-20 लाख चाहिँ कट्छ।
त्यति हुन्छ है। वा, एकदमै रमाइलो पनि कुराकानी पनि भयो तपाईँको। आज चाहिँ हामी यो ट्याटु हाउसमै पनि रहेका छौँ, उतापट्टि चाहिँ काम एकदमै भइरहेको छ, धेरै टाइम लिन पनि चाहेनौँ किनकि तपाईँ व्यस्त हुनुहुन्छ होइन, यो टाइमको सदुपयोग पनि गर्नुपर्छ।
हजुर।
अन्तिममा छौँ, तपाईँको फ्यान चाहिँ लेडी क्रसहरू हुनुहुन्छ जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु,
के भन्न चाहनुहुन्छ lady crush?
I love you all guys, lots of love.
अँ
यसै गरी माया गर्दै गर्नु होला सधैँभरि है।
अँ
भेट्न आउनु होला, यति धेरै चक्लेट लिएर आउनु।
ट्याटोमा हानिदिन्छु हो कि क्या, पालो कुरेर बस्नुहोस्।
ट्याटु हुन्छ।
ओके, अब चाहिँ तपाईँको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
यति धेरै माया दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद मनैदेखि। र दसैँ पनि आउँदैछ, नजिकिँदैछ, र एडभान्समा ह्याप्पी दसैँ सबैजनालाई, र तपाईँहरूको दिन शुभ होस् होइन।
हजुर।